नियमावली आएको यतिका दिन भइसक्दा पनि वडाले सिफारिस नै दिएन, सिडिओ कार्यालयले नागरिकता नै दिएन। किन भन्दा गृह मन्त्रालयबाट पत्र नै आएको छैन, परिपत्र नै आएको छैन, नोटिसै आएको छैन, त्यही भएर दिन मिलेन भन्यो भन्ने गुनासो देशभरिबाट आएको छ। साथीहरूले धेरै नै हामी पीडित भयौँ यो कारणले गर्दा भनिसकेपछि मैले पनि अघि गृह मन्त्रालयमा फोन गरेँ। त्योभन्दा अगाडि यो भिडियो हेर्नुहोस्।
कुनै पनि कानुन राजपत्रमा प्रकाशन भइसकेपछि त्यो स्वतः तुरुन्तै लागू हुन्छ। त्यसको लागि कुनै पनि निकायले, मन्त्रालयले आदेश निर्देश केही गर्न जरुरी छैन।
र अब गृह मन्त्रालयमा मैले फोन गरेर किन यो परिपत्र आउने हो र भनेर सोद्धाखेरि, परिपत्र गृहले पठाउने हो र भनेर सोद्धाखेरिको यो भिडियो हेर्नुहोस्।
हामीले बुझ्नुपर्ने कुरा।
सुन्नु, अब एउटा कुरा कानुन त मैले जानिनँ, थाहा पाइनँ भन्न त सर्वसाधारणले त पाउँदैन, अनभिज्ञता कानुनको हुँदैन भन्छ।
र अब विचार गर्नुहोस् तपाईँले, गृह मन्त्रालयले एउटै विधेयक, यो त नागरिकता विधेयकको कुरा हो नि त, एउटै विधेयकको लागि पटक पटक के अरे परिपत्र जारी गरेर बस्छ।
लागू गर्ने निकायले राजपत्र प्रकाशन भयो, त्यसपछि त मिति तोकिएको हुनु पऱ्यो, यो दिनदेखि भनेर नभएदेखि त्यो दिनदेखि लागू हुन्छ भन्ने त आम कानुनको मान्यता हो। अब त्यसलाई त्यहाँभन्दा।
अस्तिको पालि जुन विधेयक आयो, जन्मका आधारमा नागरिकता हुने सन्तान नागरिकता भयो, त्यति बेला नि परिपत्र पठाएको होइन गृहले, त्यति बेला नि एसएमएस चाहिँ पठाइदिएको र त्यो परिपत्र आउँछ पत्र आउँछ भनेर अनावश्यक लफडा बखेडा झिक्न जरुरी नै छैन। यो जसले जसले यो नजिर स्थापित गराउन खोजे यिनीहरूले गलत गरे। मैले पहिलेबाट भनेको राजपत्रमा प्रकाशित भइसकेपछि केही पनि चाहिन्न। एउटा साधारण सर्वसाधारण जनताले त मलाई कानुन थाहा छैन भन्न पाउँदैन भनेदेखि लोकसेवा पास गरेर गएको अधिकृत चाहिँ सचिवहरूले राजपत्र मलाई थाहा छैन भन्न पाइन्छ? पाइँदैन। त्यो कारणले गर्दा तपाईँ सशक्त भएर कुरा गर्नुहोस्। राजपत्र हेर्नुहोस्, प्रिन्ट भइसकेको छ, लागू भइसकेको कानुनले मैले किन नागरिकता नपाउने भनेर तपाईँले त्यहाँ प्रतिवाद गर्न सक्नुपर्छ। त्यो कारणले गर्दा कमजोर हुने, पछाडि हट्ने होइन। तपाईँ वडामा जानुहोस्, आएको छैन भने पनि सिडिओ कार्यालयमा फोन गरेर लाउनुहोस्, हामीले सिफारिस दिने हो कि होइन भनेर सिडिओ कार्यालयमा सहायक सिडिओलाई सोध्दा, नागरिकता अधिकृतलाई सोध्न आउनुहोस्। त्यति पनि भएन भने सिडिओ कार्यालयमा जानुहोस्, उहाँहरूले पनि पत्र चाहिन्छ भने पनि गृहमा फोन गर्नुहोस्। तपाईँहरूलाई कुनै पनि पत्र आउँदैन, आउने कुरा छैन। राजपत्रमा यो कुरा भन्दा नि राजपत्रमा प्रकाशित भइसकेपछि कुनै पनि आदेश निर्देश र परिपत्र चाहिँदैन भनेर गृहले भनेको छ। फेरि फोन गरेर सोध्नुहोस्। त्यो कारणले गर्दा हामीलाई ढिलासुस्ती गर्ने काम नगर्नुहोस्, हामीलाई तुरुन्त सिफारिस, तुरुन्त नागरिकता दिनुहोस्। लागू भइसकेको छ, राजपत्रमा आएर छाप लगाइसकेको कुरालाई धेरै बखेडा झिक्न आवश्यक छैन। यहाँ कर्मचारी तन्त्रहरू कति नागरिकता दिनै चाहँदैनन्, काम गर्नै चाहँदैनन्, यति ढिलासुस्ती छ। पढे लेखेका मान्छेहरूको यो हालत छ यहाँनिर। सर्वसाधारण जनता अनपढहरूलाई चाहिँ जुन दिन भयो त्यही दिन थाहा भएर त्यही दिन कर बुझाउनुपर्छ, त्यही दिन भित्र बुझाउनुपर्छ। यिनीहरू पढे लेखेका मान्छेले राजपत्रमा प्रकाशित भइसकेको कुरा लागू गर्न पाउँदिनँ, सक्दिनँ, हुँदैन, जान्दिनँ भनेर हुन्छ? हुँदैन। त्यो कारणले गर्दाखेरि ढोकामा आएको अधिकार लिनको लागि मुसा जस्तो, चल्ला जस्तो भएर जाने होइन, बाघ जस्तो भएर जानुहोस्। मलाई तपाईँहरूलाई मेरो चाहिँ अनुरोध छ है। त्यो कारणले गर्दाखेरि यो कन्टेन्टहरू हेर्नु तपाईँहरूले र कुनै पनि आदेश निर्देश परिपत्र चाहिँदैन, सशक्त रूपमा जानुहोस्, आफ्नो चाहिँ अधिकार लिनुहोस्। धन्यवाद।